कुन रोज्छ है बाबुले, पैसा कि किताब? आउँछ नि यो कलरहरू। ल कुन मन पराउँछ है first. Hi everyone, good morning, welcome to my channel. म अञ्जना राई, छोरा मिङछङ। तपाईहरु सबैजनालाई हाँसेको मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ आज मेरो बाबुले एउटा खेल खेलाउन लागेको छु ल। मेरो बाबु चाहिँ भर्खरै 3-4 दिन भयो क्या, 7 महिना चाहिँ पुरा भएको चाहिँ कम्प्लिट चाहिँ भइसकेको, तर 3 दिन जति चाहिँ भयो बामी सर्न थालेको होइन। फर्स्ट टाइम उसले बामी सर्दाखेरि चाहिँ उसले कुन कलर मन पराउँछ उसको खेलाउन म अगाडि राखिदिएको छु। अनि परबाट उसलाई यता बोलाउँछु कि कुन उसले चुज गर्छ है, किनभने यस्तो खुसी हुँदो रहेछ क्या बच्चाहरूले फर्स्ट टाइम पल्टिँदा, फर्स्ट टाइम उनीहरूले बामी सर्दा होइन। त्यो त यति धेरै आमा भइसकेपछि, बाबा आमा भइसकेपछि त त्यो क्षणहरू बिर्सनै सकिँदैन क्या। त्यही भएर एकदम म चाहिँ ह्याप्पी भएर म चाहिँ बाबुलाई मैले चाहिँ सामानहरू कसरी राखिदिएको छु भनेर म पहिला देखाउँछु ल तपाईँहरूलाई। बाबुलाई चाहिँ यसरी मैले सबै कलरहरू राखिदिएको छु होइन। अब उसलाई चाहिँ बामी सर्दै सर्दै चाहिँ आउँछ नि त, अनि उसको कुन चाहिँ कलर फेभरेट चाहिँ कुन पक्रिँदो रहेछ पहिला, अनि उसलाई चाहिँ यता राख्ने हो पहिला यता, त्यस पछाडि उसले चाहिँ यो सामानहरू खेलाउँछ ल। यो खेल चाहिँ उसलाई म खेलाउन लागेको छु। अनि ऊ चाहिँ यहाँनिर छ, मेरो सानो चाहिँ यहाँ बसिरहेछ। हेलो, एउटा खेल खेल्ने हस्। उसले चाहिँ कुन सामान चाहिँ अथवा कुन उसको चाहिँ कलर फेभरेट रहेछ है, यहीँबाट थाहा हुन्छ है बच्चाहरूको। अनि म चाहिँ सबै कलर छैन त्यही पनि अब यहाँ हेर्नुहोस् यतिवटा कलर छ। यस्तो फेरि झर्ने खोज्छ नि त उता। ल अब एकछिन ल सानो, अब चाहिँ म खेल खेलाउने सुरु, रेडी भन्दै ल। बाबुलाई चाहिँ राखिसकेको छ, यति छिटो आउँछ नि यो कलरहरू। ल कुन मन पराउँछ है फर्स्ट? आउनु आउनु आउनु, गुड। भर्खरै बामी सर्नु थालेको छ नि त। सानो यता, ए त्यो होइन बेबी, हेर्नु त यता, उताबाट आउन भएन यो। आउनुहोस्, कुन मन पराउँछ, उसको फेभरेट कलर कुन हुन्छ यता? येल्लो, येल्लो ग्रिन कलर चुचु गरेको मेरो छोराले चाहिँ। आमामामा, मेरो बाबु 2-3 दिन भयो क्या बामी सर्न थालेको, पर पर पुग्न थालेको छ यसरी। त्यही हो तिम्रो फेभरेट कलर? यसको फेभरेट कलर चाहिँ येल्लो र ग्रिन कलर भयो। हेलो सानो। अब मैले कलर र कलरहरूमा चाहिँ उसले ग्रिन र येल्लो मन पराउँदो रहेछ होइन। अब म चाहिँ उसलाई कापी र पैसा कुन चुज गर्छ ल, पैसा कमाउँछ कि पढ्ने, त्यो म अब चाहिँ म त्यो राख्छु है। कलरहरू सक्यो, अब चाहिँ कापी र पैसामा उसले कुन चाहिँ रोज्दो रहेछ ल पहिला, किनभने बच्चाहरूले सुरुमा बामी सर्दाखेरि चाहिँ गराउनुपर्छ क्या। अब चाहिँ ऊ चाहिँ माथि खेलिरहेछ अहिले। अब चाहिँ म यहाँ ल्याउँछु ल, कुन चाहिँ उसले चुज गर्छ। यतिकोमा राखौँ न, यतिकोमा यतिकोमा राख्नुपर्छ। कुन चुज गर्छ है त, कापी चुज गर्छ कि पैसा चुज गर्दो रहेछ है मेरो बाबुले। आज मिङचुङको खेल। हेलो, तिम्रो आज खेल दरै हुँदैछ है सानो, मेरो छोराको खेल आज। ल कुन रोज्छ है बाबुले, पैसा कि किताब? आम्माम, पैसै रोज्यो यार, किन यस्तो तिमी? उसले पनि थाहा पाइसक्यो पैसा कति महत्त्वपूर्ण हुँदो रहेछ, पैसा बिना केही नहुने भनेर। हेर्नु न मेरो छोरा पढ्ने कि पैसा भनेको त हेर, च्यात्छ होला अब। लास्टमा चाहिँ पुस्तक पनि समाउने अरे, पैसाले पुस्तक कापी किनेर पढ्ने छोरा। हस्, के चाहिँ पढ्ने हो छोराले? अहिले यति मजाले बामी सर्छ, सिलिक सिलिलिलिलिलिलि हिँड्नु थालेको छ क्या अहिले। हुन्न त्यो पैसा चाहिँ खानुहुन्न ल, दिनु। पुस्तक चाहिँ पढ्नुपर्छ, तर पैसा पनि इम्पोर्टेन्ट छ। अनि के छ, पैसाले किनेर पढ्नै पर्छ ठुलो मान्छे भएर। ल यो राख्नुपर्छ ल, हजुरले खानुहुन्छ। सानोको खेल सक्यो, अब अलिक ठुलो भएपछि अर्को खेल खेलाउँछु म, डाक्टर बन्ने खालको। ल त्यो पुस्तक पढ्नु अब। Bye bye.
आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो बाबु चाहिँ भर्खरै 7 महिना पुरा भएको हो। अनि ऊ चाहिँ धेरै भएको छैन, त्यसरी बामी सर्न थालेको चाहिँ 3 दिन जति चाहिँ भयो क्या यसरी बामी सरेको। अनि फर्स्टचोटि उसले चाहिँ के मन पराउँछ, उसको फेभरेट के हो भनेर पनि थाहा हुन्छ। अनि बच्चालाई चाहिँ अब कुन कुराले चाहिँ उसलाई सुरुमा अब बामी सर्दा होस् पल्टिँदा होस् कति धेरै आफू आमा भइसकेपछि यति धेरै त्यो कुराहरू चाहिँ याद हुन्छ क्या। अनि त्यही भएर मैले बाबुलाई पनि आज त्यस्तो खेल खेलाएँ। मेरो बाबुले चाहिँ पहिला चाहिँ अब कलरमा उसको यही कलर मन परायो होइन। अनि त्यस पछाडि कापी र पैसामा चाहिँ अब पहिला चाहिँ पैसै भनेर उसले पक्र्यो, त्यसपछि सेकेन्डमा चाहिँ यो कापी। अनि ऊ चाहिँ अब यी अहिले चाहिँ पुरै कापीसँग खेल्दैछ। बच्चाको यसरी चाहिँ थाहा हुन्छ अरे नि त पछिसम्मको उनीहरूले गर्ने ठुलो भएपछि होइन उनीहरूले के गर्छ त्यो सबै कुराहरू यसरी थाहा हुन्छ। अनि यसरी चाहिँ हामीले गरिराख्यो भने चाहिँ पछिसम्म हुन्छ नि, ठुलो भएपछि उनीहरूले पनि हेर्छ हामी जस्तै होइन। अनि अहिले चाहिँ मेरो बाबु अब एकदम थाकी पनि सकेको छ, अब चाहिँ उसलाई म रेस्ट गराउँछु। अहिले यहाँनिर यसरी खेलिरहेछ नि त, अब भोकाइ पनि सक्यो होला, अब खुवाएर म चाहिँ अब सुताउने हो। बामी सर्दाखेरि चाहिँ थाक्छ नि त बच्चाहरू धेरै नै, घिसिरिन थालेछ पुरै। अहिले त यहाँ ढोकाबाट बाहिर पनि निस्किन थालेको 3 दिन भयो, यस्तो ह्याप्पी खुसी लागेको छ नि त मलाई त। यस्तो दिनहरू यस्तो मेरो बाबुको प्रगतिहरू देख्दाखेरि म एकदम मनबाटै कति धेरै त्यो त के भन्ने आमा बाबु भइसकेपछि त्यो त्यस्तो खालको दिनहरू त एकदम के भन्छ बिर्सनै सकिँदैन क्या। त्यसमाथि मेरो कहानीहरू मेरो होइन पहिलाको मेरो बाबुको दिनहरू पनि सम्झेर पनि अहिलेको मेरो बाबुले गर्ने यो सबै कुराहरूमा म एकदम धेरै खुसी लाग्छ क्या। कति धेरै हेर च्यातेको अब यसको यो चाहिँ बाबुको त्यो न्वारानमा उसकै लागि किनिदिएको थिएँ यो खासमा, उसले यो च्यातेछ। अनि कति धेरै खुसी लाग्छ बाबुले अहिले यस्तो कामहरू गर्दा होइन। उसले अहिले त उनीहरूको चकचक गर्ने ठ्याक्कै जे पनि खेल्ने खेलाउने जे पनि, त्यही भएर म जे चिज पनि उसलाई उसको अगाडि राखिदिन्छु क्या पुरै। ऊ के होस् त एकदम एक्टिभ होस् अनि एकदम यो होस् क्या चञ्चल एकदम सबै सामानहरू जे जे राखिदिन्छु अगाडि, उसलाई जे मनपर्छ त्यो छुन्छ, उसलाई मुखमा पनि लाउनु खोज्छ होइन। तर आफूले चाहिँ एकदम केयर गर्नु, सानो सानो चिजहरू चाहिँ खानु दिनु हुँदैन क्या। अनि अहिले चाहिँ यसरी ऊ एकदम चकचके पनि भएको छ नि त। अनि उसलाई मन परेको चिज चाहिँ फेरि एकदम उसले आफूले खोसेर लग्यो भने यति धेरै जिद्दी घमण्डी छ नि फेरि। सायद सबै बच्चाहरूको यस्तै हुन्छ होला। सायद यो मेरो म सेकेन्ड मदर भए पनि मैले फर्स्टचोटि यस्तो अनुभवहरू बटुल्नु पाउँदै एकदम कस्तो त्यो मनबाट यो नै गर्न सक्दिनँ क्या मेरो बाबुको प्रगतिहरू देख्दा होइन। अब कहिले पनि लाइफमा अब मेरो पहिला बाबु कहिले पनि त्यस्तो बाबुबाट यस्तो कुराहरू मैले भएन अनि थाहा पनि भएन बच्चाले यस्तो गर्दो रहेछ उस्तो गर्दो रहेछ भनेर। अहिले चाहिँ म मेरो यो कान्छा छोरा मिङछङको बारे सबै कुराहरू थाहा पाउँदैछु। अनि त्यही हो, आज चाहिँ मैले बाबुलाई चाहिँ मेरो बाबुको तपाईँहरूलाई प्रगतिहरू पनि सेयर गरेको छु। तपाईँहरूले हेरेर साथ दिनुभयो, thank you so much. सबैजनाले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि धेरै माया गरिदिनु होला मेरो सानोलाई पनि। बाई बाई, आजको भ्लग चाहिँ यति नै।